त्रिभुवन पथमा ठेकदारको चरम लापरवाहीका कारण पिच गर्दा गर्दै उक्कन सुरु गरेको सडक जताततै अहिले खाडल भएको छ। सहरी विकास तथा भवन आयोजनाको लागतमा बनेको धरान उपमहानगरपालिका वार्ड नम्बर 2 र 3 को त्रिभुवन पथ निर्माण सम्पन्न भएको महिनौ दिन नहुँदै कालो पत्रे उकिन थालेपछि अहिले जताततै खाडल बनेको छ। सिंहदेवी चोकदेखि अजमन इस्लामिया मस्जिदसम्मको करिब आधा किलोमिटर यो सडकमा ठेकदारको लापरवाहीका कारण निर्माण सम्पन्न भएको 6 महिना पूरा नहुँदै अधिकांश कालो पत्रे खाडलमा परिणत भएको छ। विराटनगरको देवन एन्ड सेयर र भूमिदेवी कन्स्ट्रक्सनको ठेक्काले नाफाका लागि कमर्सियल सामग्रीको प्रयोग भएको भन्दै निर्माण कार्यदेखि नै स्थानीयले विरोध गर्दै आएको यो सडकको निर्माण सम्पन्न भइसक्दा पनि विवाद टुङ्गो लाग्न नसकेको कारण सडकमा कालो पत्रे उकिएर जताततै खाडलै खाडल परेको हो। सहरी विकास आयोजना विराटनगरका इन्जिनियर रुद्रनारायण दासले निर्माण हुँदै गर्दा कालो पत्रे उक्किन थालेपछि तत्काल काम रोक्न भने पनि ठेकदारले जबरजस्ती काम गरेर निर्माण सम्पन्न गरेको थियो। ठेकदारले सडकको दायाँ बायाँ निर्माण गरिएको ड्रेन कमर्सियल सामग्रीको प्रयोग गरेको र मापदण्ड उल्लङ्घन गरेर नाफामुखी काम गरेको भन्दै सहरी विकासका इन्जिनियर र धरान उपमहानगरपालिकाको तर्फबाट कार्यवाहक मन्जु भण्डारीले अनुगमन समेत गरेका थिए।
अलकतरा नै डुप्लिकेट हो कि अथवा अलकतरा नै होइन कि यो उहाँ बाहिरबाट मिसाएर ल्यायो, यहाँ पेलिदियो। हप्ता 10 दिन 15 दिनमा पनि मोटरसाइकलहरू राख्यो, मोटरसाइकलको त्यो स्ट्यान्डहरू भाँसेर जाने, गाडीहरू अलिकति ब्रेक हान्यो भने भरेर उकेर जाने। अब त्यो अलकतरा नै होइन होला। यो स्ल्याब हेर्नु, ड्रेनको माथि जुन चाहिँ स्ल्याब लगाएको छ, अहिले तपाईँहरू हिँड्नुभयो भने आफै लड्नुहुन्छ। यस्तो हिँड्ने ठाउँमा त साँच्चै भने आँखा चिम्म गरेर हिँड्दाखेरि पनि सुई चाहिँ हिँड्नुपर्ने हो नि त। यो उखड पुखड भएपछि त मान्छे त लड्छ लड्छ।
अनुगमन समिति बनाएको भए पनि ठेकदारले मनपरी गरेका कारण जताततै खाडल भएको अनुगमन समितिका अध्यक्ष कैलाश अग्रवालले बताए। बाटोको खाडलै खाडलका कारण सवारी साधन दुर्घटना हुनुका साथै पसलमा सजाएर राखेका सामानहरूलाई समेत असर परेको स्थानीय व्यापारीहरूले गुनासो गर्दै आइरहेका छन्।
बाटो बनेको धेरै पनि भएको छैन यो। अरू यहाँको त सबैको अब यो अर्को बर्खामा त यो त कामै नलाग्ने।
के एक्सिडेन्टहरू त्यस्तो केही भएको छ?
खाडलका कारण दुर्घटना बढ्ने र सवारी साधनको पाटपूर्जा पनि बिग्रिने गरेको सवारी चालक युवराज ढकाल बताउँछन्।
समस्या छ धेरै। अब राति उता उता गर्नु अर्को गाडीले हानिदेला भन्ने डर हुन्छ। समस्या खाल्टाखुल्टीमा जहीँ तहीँ पनि बाटोको जहाँ पनि खाल्टा समस्या, एकदम समस्या। हामी चलाउने चालकहरूलाई, टेम्पो जुनसुकै चलाउने चालकहरूलाई यता साइड लगाएको अर्कोले मोटरसाइकल हानिदेला भन्ने हुन्छ, बसले हानिदेला भन्ने हुन्छ, उसले हुन्छ, यता मान्छे जाँदा उताबाट आइन्छ कि भन्ने डर हुन्छ। सबै समस्या छ नि। बाटो बनाएको 1-2 वर्ष भएको छैन।
ठेकदारको लापरवाही भएपछि निकासा रोक्का भएका कारण यो बाटो निर्माणको काम पूरा हुन सकेको छैन। त्यसैले यो बाटोको पुनर्निर्माण गराउनतर्फ सम्बन्धित निकायको ध्यान जानु जरुरी देखिन्छ।